नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी दिपा तिमल सिन्हासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 7 गते मंगलबार, मंगिर कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2021 नोभेम्बर 23 तारिक।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोप लगाउन छुटेका 18 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप दिइँदै नजिकैको खोप केन्द्रमा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयको आग्रह।
सबैलाई समेटेर सर्वसम्मत गर्न एमाले नेतृत्वलाई नेताहरूको सुझाव। कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा संख्या बढ्ने भएपछि पहिलो पुस्तालाई चुनौती।
कामका लागि विदेश गएकाका छोराछोरीलाई एक्लोपनले गाँच्दै पढाइमा समेत असर, बालबालिकालाई गलत संगतमा पुग्न नदिन उनीहरूको कुरा सुन्न विज्ञको सल्लाह।
पैसाले आमा बुवाको ठाउँ स्थान लिँदैन, त्यसले झन् बिगारिदिन्छ। टाढा भए पनि बालबालिकासँग कुरा गर्नुहोस्, बालबालिकासँग कुरा गर्दाखेरि आफ्नो कुरा होइन उनीहरूको कुरा सुन्नुहोस्, कामको मूल्यलाई बताइदिनुहोस्।
अन्तर्राष्ट्रिय समुदायद्वारा अफगानिस्तानमा मानवीय सहायता सहयोग, इरानको मानवीय सहायता सामग्री नाङ्गाहार पुग्यो।
र टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज भुटानसँग खेल्दै।
काया कैरनमा अब खबरको सिलसिला। सरकारले अब कोरोना भाइरस विरूद्धको खोप लगाउन छुटेकाहरूलाई खोप दिने भएको छ। खोप लगाउन छुटेका 18 वर्षभन्दा माथिका सबैलाई कोरोना भाइरस विरूद्धको खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको हो। पहिले लक्षित वर्गलाई मात्र लगाउँदै आएको खोप अहिले 18 वर्षभन्दा माथिका सबै नागरिकलाई लगाउन थालिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। खोप नियमित आउन थालेकाले 18 वर्षभन्दा माथिका सबैलाई नियमित खोप लगाउन थालिएको उहाँले बताउनुभयो। उहाँले यसअघि खोप लगाउन छुटेका सबैजनालाई नजिकैको खोप केन्द्रमा गई खोप लगाउन आग्रह पनि गर्नुभएको छ। सरकारले आउँदो पुस मसान्तभित्र 2/3 र चैत महिनासम्ममा लक्षित सबैलाई खोप लगाउने लक्ष्य राखेको छ। 2 करोड़ 17 लाखलाई खोप लगाउने लक्ष्य राखिएको छ। अहिलेसम्म कुल जनसंख्याको 30% जनसंख्यालाई पहिलो मात्रा र 26% जनसंख्यालाई दोस्रो मात्राको खोप दिइएको छ। यसैगरी सबै गर्भवती महिलालाई पनि खोप लगाउन शुरू गरिएको छ। यसअघि उच्च जोखिममा परेका गर्भवतीलाई मात्र खोप लगाउने गरिएको भए पनि अबदेखि गर्भवती भएको 3 महिना पूरा भएका सबै महिलालाई खोप लगाउन थालिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले दशौं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनको गृह कार्य गरिरहेका बेला धेरैजसो नेता सर्वसहमतिकै पक्षमा देखिएका छन्। आगामी नेतृत्वलाई लिएर केही दिन यता व्यक्तिगत र सामूहिक परामर्श थाल्नुभएका अध्यक्ष ओली र उहाँलाई भेट्ने धेरैजसो नेताले सबै पक्षलाई मिलाएर लैजानु पर्नेमा जोड दिएका छन्, तर ओलीले कसैलाई पनि आश्वासन दिनुभएको छैन, जसका कारण पदका आकांक्षी नेताहरू तैचुप मैचुपको अवस्थामा छन्। उनीहरूले पार्टीभित्रको शक्ति सन्तुलन, संस्थापन 10 बुँदे सहमतिका पक्षधर पूर्व माओवादी समूह, नवौं महाधिवेशनमा पाएको जिम्मेवारी र नयाँ पुस्तालाई हेरेर सर्वसम्मत नेतृत्वमा जान सुझाएका हुन्। सम्मानजनक सर्वसम्मत नभए नेतृत्व चयनलाई लिएर महाधिवेशनमा निर्वाचन हुने र त्यसमा शक्ति सन्तुलनका हिसाबले 10 बुँदे सहमति पक्षधर र पूर्व माओवादी समूहलाई धक्का लाग्न सक्ने नेताहरूको बुझाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसमा राजनीतिमा पारिवारिक विरासत झाँगिरहँदा संस्थापन नेता कृष्णप्रसाद भट्टराईको राजनैतिक विरासतको स्वामित्व कसले लिने भन्ने अलमल देखिन्छ। उहाँको आदर्शबाट प्रभावित भई राजनीतिमा स्थापित केही नेताले राजनैतिक विरासत सम्हाल्ने प्रयास गरे पनि आउँदो महाधिवेशनमा छुट्टै समूहले आकार लिने अवस्था भने छैन। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा संख्या बढ्ने भएपछि नेतृत्व लिन प्रतिस्पर्धा गरिरहेका पहिलो पुस्तालाई चुनौती पनि थपिएको छ। क्रियाशील सदस्यता 100% बढाउँदा देशभरिबाट निर्वाचित भएर आउने महाधिवेशन प्रतिनिधिमा युवाको संख्या बढ्ने भएको हो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने झण्डै 4200 प्रतिनिधिमा 60 देखि 65% युवा आउने अनुमान छ। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये सोमबार भएको 125 क्षेत्रको अधिवेशनमा युवा उम्मेद्वारको संख्या उल्लेखनीय रहेको छ।
गोला प्रथाबाट दैनिक पेशी तोक्ने व्यवस्था सहितको सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएसँगै अब सर्वोच्च अदालतका पेशी गोला प्रथाबाट तोकिनेछन्। यसअघि गएको बिहिबार बसेको सर्वोच्चका 18 जना न्यायाधीशको पूर्ण बैठकले नियमावली संशोधन गरेर कानून मन्त्रालयमा पठाएको थियो। हिजो राजपत्रमा प्रकाशित भएको संशोधित नियमावलीमा भएका व्यवस्था कहिलेदेखि कार्यान्वयन गर्ने भनेर फेरि पूर्ण बैठकले नै निर्णय गर्नुपर्नेछ। अहिलेसम्म प्रधान न्यायाधीशले नै दैनिक पेशी तोक्ने गरेकोमा अब प्रधान न्यायाधीशको अधिकार कटौती भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बार एसोसिएशनले आन्दोलनलाई निरन्तरता दिइरहेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया खैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अब 18 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना भाइरस विरूद्धको खोप दिइने, सबैलाई समेटेर सर्वसम्मत गर्न एमाले नेतृत्वलाई नेताहरूको सुझाव, कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा संख्या बढ्ने भएपछि पहिलो पुस्तालाई चुनौती, सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था राजपत्रमा प्रकाशित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्राकृतिक र सुतेको सुतै कारण ज्यान गुमाएका नेपाली श्रमिकको पोस्टमार्टमका लागि परिवारबाट सहमति चाहिने भए पनि त्यो लिन कठिन भएको कतार सरकारले जनाएको छ। कतार सरकारको समन्वयमा त्यहाँ स्थित अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओद्वारा गएको शुक्रबार सार्वजनिक तापको दबाव र व्यवसायजन्य घाइतेको विवरण र विश्लेषण सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदनले मृतक श्रमिकको पोस्टमार्टमका लागि परिवारको सहमति लिनुपर्ने भए पनि लिन कठिन भएको उल्लेख गरेको छ। त्यस्तै पोस्टमार्टम नहुँदा श्रमिकको मृत्युको कारण नखुलेको र त्यसबाट परिवारजनले पाउने क्षतिपूर्ति सुनिश्चित हुन नसकेको समेत प्रतिवेदनले उजागर गरेको छ। असामयिक तवरले ज्यान गुमाएका नेपाली श्रमिकका शवको पोस्टमार्टम नहुँदा अस्पतालहरू मृत्युको कारण खुलेको छैन भन्ने रिपोर्ट दिन्छन्, जसका कारण ती श्रमिकका परिवार क्षतिपूर्तिबाट वञ्चित रहेका छन्। कतारको रोजगारी पोस्टमार्टम न क्षतिपूर्ति शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच अवैध रूपमा टर्कीबाट ग्रिस छिर्न खोजेको गाडी दुर्घटना हुँदा त्यहाँ गाडीमा रहेका 15 मध्ये 7 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। बेलायती सञ्चार माध्यम डेली मेलमा प्रकाशित समाचार अनुसार घाइते 8 मध्ये 2 जना नेपाली रहेका छन्, अरू 4 जना पाकिस्तानी र 35 वर्षीय चालक छन्। दुर्घटनामा घाइते भएका नेपाली को हुन् भन्ने बारे प्रष्ट जानकारी आइसकेको छैन।
सन्तानको भविष्य सुन्दर बनाउने सपना साकार पार्न कतिपय अभिभावक ससाना बालबच्चा घरमा छोडेर विदेशिन्छन्। बालबच्चा छोडेर गएका बाआमाको तन संसारको जहाँ भए पनि मन घरमा छोडेका बालबच्चाकै वरिपरि घुम्छ। एक दिन कुरा गर्न नपाउँदा, कुनै दिन छोराछोरी रिसाउँदा बाबुआमालाई मन थाम्न गाह्रो हुन्छ। भन्नेको बेला बिदा मिल्दैन, फोनमा कुरा गर्न पनि कहिलेकाहीँ समय हुँदैन। बाध्यतामा फँसेका बाबुआमालाई आफू नहुँदा छोराछोरी बिग्रने र गलत बाटोमा जालान भन्ने चिन्ताले सधैँ सताउँछ। सञ्जिता देवकोटाको रिपोर्ट।
अर्घखाँचीका खुमानन्द लामिछानेले युएईमा संघर्ष गर्न थालेको झण्डै 22 वर्ष भयो। उहाँले परदेशमा दिनरात नभनी बालबच्चाकै सुन्दर भविष्यका लागि दुःख गर्नुभयो। परदेशी भूमिमा बुवाले बगाएको पसिनाको मोल छोराछोरीले पनि बुझे। आफूले दुःख गरेर कमाएको पैसाको सही सदुपयोग हुँदा बालबच्चाले पनि सही बाटो समात्दा खुमानन्द दङ्ग हुनुहुन्छ।
छोरीले पनि थाई जागिर खाएर बसेछन् र छोराले पनि एमबीबीएसमा नाम निकाले र 30-35 वर्ष आफूले परदेश धाइएको कुराहरूमा यसैलाई नै म खुसी मानेर बसेको छु।
आफ्नो छोराछोरी सँगै बसौं, उनीहरूलाई आफ्नै हातले आफ्नै काखमा हुर्काउँ भन्ने चाहना त हरेक बुवा आमाको हुन्छ, तर बाध्यताले साथैमा बस्न दिँदैन। परदेशमा पनि बालबच्चाकै चिन्ताले निदाउन सक्दैनन् परदेशी अभिभावक। आफूलाई दुखै भए पनि छोराछोरी सुखमा हुर्किउन्, भविष्यमा राम्रो अवसर पाउन्, भविष्य उज्जवल बनाउन् भन्ने चाहना राख्छन्। तर आफू नहुँदा खराब संगतमा पो पर्छन् कि गलत बाटो पो रोज्छन् कि भन्ने कुराले खुब मन खान्छ भन्नुहुन्छ अहिले कुवेतमा कार्यरत भोजपुरका कोषराज राई।
राम्रो बाटो हिँडोस्, गलत बाटोमा नलागोस्, गलत सङ्गतमा नहिँडोस् र आफ्नो खुट्टामा आफै उभिन सक्ने बनोस्।
दुबईमा कार्यरत गुल्मीकी रमा पन्तलाई पनि बालबच्चाकै चिन्ता छ।
आफ्नै काखमा छोराछोरी हुर्काउन नपाउँदाको पछुतोले मन भरिन्छ, तर आफूले नकमाई घरको चुलो बल्दैन। बालबच्चा छाडेर परदेशी भूमिमा बस्दा आमाको मन फिटिक्कै मान्दैन भन्नुहुन्छ रमा।
घरदेखि बाहिर बस्दाखेरि छोराछोरीले के गर्छन्, कस्तो गर्छन्, बिग्रिन्छन् कि कतै कुलतमा फस्छन् कि भन्ने डर लाग्छ। कहिले आउनुहुन्छ आमा घर भनेर सोधिरहँदा अहिलेको यो महामारीको कारणले सोचेको समयमा घर जान पनि सकिएन।
वैदेशिक रोजगार बोर्डले गरेको एक अध्ययनले अभिभावकसँगै बसेका र अभिभावक बिना हुर्किरहेका बालबालिकाको पढाइमा समेत असर गरेको देखाएको छ। बालबालिकामा बुवाआमाको मायाको अभाव, बढी जसोले एक्लो र उपेक्षित महसुस गर्ने गरेको अध्ययनमा देखिएको छ। अध्ययनमा समेटिएका मध्ये 99% बालबालिकाले बुवा आमा दुवैसँग बस्न चाहेका छन्। अभिभावक साथमा नहुँदा बालबालिकाहरू यौनजन्य शोषण, श्रम शोषण, बाल अधिकार शोषणमा पनि पर्ने गरेका छन्। किशोर अवस्थामा घरमा सम्झाउने कोही नहुँदा गलत संगतमा लाग्ने, कुलतमा फस्ने र गलत काममा लाग्ने गरेको पनि विभिन्न अध्ययनहरूले देखाएको छ। परदेशी अभिभावकले टाढा रहेर पनि आफ्नो बालबच्चासँगको दूरी कम गर्न के कस्ता कुरा ख्याल गर्नुपर्छ त? प्रारम्भिक बाल विकास विज्ञ डाक्टर मीनाक्षी दाहाल।
कस्तो साथी सङ्गीसँग सङ्गत गरेको छ, कहाँ जान्छ होइन, के कुरा चाहिँ उसले आवश्यकता महसुस गरेको छ भन्ने कुरा चाहिँ अभिभावकहरूले एकदम याद गर्नुपर्ने हुन्छ। यो पैसाले आमा बुवाको ठाउँ स्थान लिँदैन, त्यसले झन् बिगारिदिन्छ। टाढा भए पनि बालबालिकासँग कुरा गर्नुहोस्, बालबालिकासँग कुरा गर्दाखेरि आफ्नो कुरा होइन उनीहरूको कुरा सुन्नुहोस्, कामको मूल्यलाई बताइदिनुहोस्, स्याहारकर्ताहरूलाई पनि त्यो कुरा भन्न लगाइदिनुहोस् होइन। गाली गर्ने धम्काउने भन्दा पनि उनीहरूको कुरा सुन्ने, उनीहरूलाई चाहिँ सही तरिकाले कुराकानी गर्ने होइन, धेरै पुलपुलाउने होइन, धेरै डर देखाउने पनि होइन, त्यो गर्नुहोस्।
अहिले बिहान 8:20 परदेशी अभिभावकको चिन्ता र टाढा रहँदा आफ्नो बालबालिका बारे ध्यान दिनुपर्ने कुरा समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली चिया आयातमा रोक लगाउने भारतको तयारीले 3.5 अर्ब रुपैयाँको व्यापार गुम्ने जोखिम बढेको छ। नेपाली चियालाई प्रतिबन्ध लगाउन भारतले आयातकर्तामाथि विभिन्न अवरोध लगाउन थालेपछि नेपाली चियाको बजार गुम्ने खतरा बढेको हो। नेपालबाट निर्यात हुने चियामध्ये झण्डै 80% भारतमा जाने राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। बाँकी 20% चीन, जापान, जर्मनी, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा निर्यात हुन्छ। पछिल्लो समय रसिया र खाडी देशमा समेत निर्यात भइरहेको छ, तर निर्यात गर्न भारतकै बाटो प्रयोग गर्नुपर्छ, जसले गर्दा समग्र चिया क्षेत्र नै समस्यामा पर्ने जानकारहरू बताउँछन्। भारतले चिया निर्यातमा गरेको अवरोध यो पहिलो पटक भने होइन। भारतीय व्यवसायीले आफ्नो स्वार्थ पूर्ति गर्न नेपालमा उत्पादित चियामा अवरोध खडा गर्न पहल गर्छन्। भारत र नेपाल विश्व व्यापार संगठन WTO का सदस्य रहेको र विभिन्न वाणिज्य नीतिका कारण भारतले नेपाली चियामा रोक लगाउन पाउँदैन। रोक्नकै लागि भारत सरकारले पनि आधिकारिक पत्र भने पठाएको छैन। भारतीय व्यवसायको चलखेलका कारण समस्या पर्ने गरेको बोर्डको बुझाइ छ। चिया निर्यातमा भएको अवरोधबारे सूचना पाएको र अवरोध हटाउने बारे छलफल भइरहेको वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले बताउनु भएको छ। यसैबीच भारतको व्यापारिक company Tata consumer product limited TCPL Nepali चियालाई दार्जिलिङ ब्रान्ड बनाएर बिक्री गरेको गुनासो बढेपछि केन्द्रीय वाणिज्य मन्त्रालयले छानबिनका लागि चिया बोर्डलाई निर्देशन दिएको छ।
मेरो पनि भन्नु छ।
हुम्लाको नामखामा खाद्यान्नको अभाव भएको खबरमा बोधनाथ पौडेल दुखी हुँदै लेख्नुहुन्छ, खाद्यान्न नै जीवनको आधार भएकोले सरकारले हेलिकप्टर मार्फत भए पनि हुम्लामा चामल ढुवानीको व्यवस्था तत्काल गरिहाल्नुपर्छ। प्रसारण तथा वितरण प्रणालीको भरपर्दो व्यवस्थापन गर्न सके आउँदो 3 वर्षमा नेपालभित्रै 5000 मेगावाट बिजुली खपत हुन सक्ने सम्भावना शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर बल्लभ काफले फेसबुक पेजमा लेख्नुहुन्छ, इन्डक्सन चुलोमा अनुदान होइन, बिजुलीमा दिनुपर्छ सरकार। अनुदानमा पाएको चुलो त हो नि भनेर लगेर प्रयोग गर्ने भन्दा थन्क्याउनेहरू धेरै हुन्छन्।
यही विषयको खबरमा मेघराज राईको प्रतिक्रिया छ, विद्युतीय चुलो प्रयोग गर्दा ग्यासभन्दा सस्तो पर्ने गरी बिजुलीको भाव निर्धारण हुनुपर्छ, त्यसपछि खपतको चिन्तै गर्नु पर्दैन। नेपाली चियामा भारतले अवरोध गर्दा एक हप्तादेखि निर्यात ठप्प भएको खबरमा भोज प्रधानको सुझाव छ, नेपालको चिया अन्य देशमा बेच्नुपर्छ, भारतको मात्रै भर परेर हुँदैन। अनि यही खबरमा केशव ढुङ्गाना चिन्तित हुँदै लेख्नुहुन्छ, अवस्था कहीँ पनि राम्रो छैन। इलाम लगायतका ठाउँमा किसानले न दुधको मूल्य पाएका छन् न त चियाको नै। हरेक कुरामा किसान ठगिनु परेको छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अन्तर्राष्ट्रिय समुदायले अफगानिस्तानमा मानवीय सहायता सामग्री पठाउन थालेका छन्। मुख्य गरी खाद्यान्न, लत्ता कपडा र औषधि पठाउन थालिएको हो। इरानले अफगानिस्तानलाई पठाएको मानवीय सहायता सामग्रीको पहिलो खेप पूर्वी नाङ्गाहार प्रान्त पुगेको प्रान्तीय अधिकारीहरूले बताएका छन्। चीनले पनि अफगानिस्तानमा मानवीय सहायता सामग्री पठाएको छ। अफगानिस्तानमा तालिबान समूहले सत्ता कब्जा गरेपछि त्यहाँका नागरिक समस्यामा परेका छन्।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज भुटानसँग खेल्दैछ। नेपाल र भुटान बीचको खेल दुबईमा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाललाई हङकङले 6 विकेटले हराएको थियो। पहिलो खेलमा भुटानले कुवेतलाई 40 रनले हराएको थियो। छनौटमा नेपालसहित भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 टोली सहभागी छन्। वरीयतामा नेपाली महिला टोली 14औं स्थानमा छ। त्यस्तै युएई 17औं, हङकङ 25औं, कुवेत 34औं र भुटान 44औं स्थानमा छ। छनौटमा विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ।
अब केही खबर संक्षेपमा। खाद्यान्न नभएर उत्तरी हुम्लामा भोकमरी हुने स्थिति छ। स्थानीय बासिन्दा चामलका लागि जिल्ला र सिंहदरबारको सरकार गुहार्दै सिमकोट हुँदै काठमाडौँसम्म आइपुगेका छन्। तर हुम्लाका लागि छुट्याएको 30,000 क्विन्टल चामल महिनौदेखि सुर्खेत, नेपालगंज र धनगढ़ीमा रहेको खाद्य गोदाममा थन्किएको छ। भोकले छटपटाइरहेका नागरिकलाई चामल उपलब्ध गराउन भने राज्यले चासो दिएको छैन। खाद्यान्न अभाव भएपछि हारगुहार गर्न हुम्लाको एउटा टोली काठमाडौँ आइपुगेको हो। नाम्खा गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङ सहितको टोली 5 दिन पैदल हिँडेर सिमकोट हुँदै काठमाडौँ आएको हो। वडा अध्यक्ष तामाङले भोकमरीको कथा बोकेर आफू काठमाडौँ आएको, तर सिंहदरबारले आफ्नो कथा सुन्ला कि नसुन्ला भनेर बताउनु भएको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामै बैंक तथा वित्तीय संस्थाले झण्डै 3 खर्ब 87 अर्ब रुपैयाँ थप कर्जा विस्तार गरेका छन्।
काया कैरनमा अब पालो उखानको।
ठूलो रुख भाँचिँदैन, भाँचिएपछि पलाउँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोप लगाउन छुटेका 18 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप दिइँदै नजिकैको खोप केन्द्रमा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयको आग्रह।
सबैलाई समेटेर सर्वसम्मत गर्न एमाले नेतृत्वलाई नेताहरूको सुझाव। कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा संख्या बढ्ने भएपछि पहिलो पुस्तालाई चुनौती।
कामका लागि विदेश गएकाहरूका छोराछोरीलाई एक्लोपनले गाँच्दै पढाइमा समेत असर, बालबालिकालाई गलत संगतमा पुग्न नदिन उनीहरूको कुरा सुन्न विज्ञको सल्लाह।
अन्तर्राष्ट्रिय समुदायद्वारा अफगानिस्तानमा मानवीय सहायता सहयोग, इरानको मानवीय सहायता सामग्री नाङ्गाहार प्रान्त पुग्यो।
र टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज भुटानसँग खेल्दै।
अब कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले उपभोक्तालाई राहत नदिने तर कर्मचारीलाई बोनस बाँड्ने नेपाल आयल निगमलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ आयल निगम लेखिएको कार्यालयमा कार्यालयका प्रमुख जस्ता देखिने व्यक्ति आफ्नै कक्षमा कुर्सीमा आरामसँग बसिरहेका छन् अनि उनलाई रिपोर्टिङ गर्ने एकजना कर्मचारी पुग्दैछन् अनि आफ्ना हाकिमलाई ती कर्मचारी भन्दैछन्, अबको मूल्य वृद्धिको नाफाले चाहिँ घर गाडी नै बोनस खानुपर्छ सर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।